दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ पुरा समाचार। मलेसिया भागेका भनेका जीवी राई नेपालमै कुनै नेताको घरमा लुकेर बसेको प्रहरीको खुलासा। प्रहरीले भन्यो जीवी राई नेपालमै छन्, इन्डिया हुँदै आएर नेपालमै लुकेर बसेको नेताको संरक्षणमा रहेको खुलासा गर्दैछन्। पत्रकार सम्मेलन कहिले गर्दैछन् त प्रमाणहरू लुकाउने कार्यमा संलग्न भएको जिकिर। अमेरिका लग्न अनाधिकृत पत्र लेख्ने उपसभामुखको अड्डी कायमै, राजसपालाई माओवादीको काँध। न्यायालयलाई धन्यवाद दिँदै एमाले नेता बस्नेतले भने फसाउने षड्यन्त्र असफल। उपसभामुख विरुद्ध 2/3 जुटाउने कसरतमा काङ्ग्रेस र एमाले। कमला ह्यारिस र डोनाल्ड ट्रम्प बीच पहिलो बहस, को देखियो त सशक्त, यसको पुरा जानकारी। उपसभामुखको पक्षमा उभिने समाजवादी पार्टीको निर्णय। उपसभामुख विरुद्ध 2/3 जुटाउने कसरतमा काङ्ग्रेस र एमाले। आमरण अनसनमा बसेका कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले तोडे अनसन। गाजाको एक विद्यालयमा इजरायली सेनाको बमबारी, 6 राष्ट्रसङ्घका कर्मचारी सहित 18 जनाको मृत्यु। सत्ता पक्षले संसदमा बलमिच्याइ गर्न खोज्यो। माधव सापकोटा सुदूरपश्चिममा सल्टिएन माओवादीको कलह, संसदलाई उपत्यका नछुन्न काङ्ग्रेसले जारी गर्यो व्हिप। शनिबार बिहानसम्म मनसुन सक्रिय हुने सम्भावना, पश्चिम क्षेत्रको केही ठाउँमा ठूलो पानी पर्न सक्ने। आफ्नै उल्झनमा फसिरहेको राजसपालाई सत्तारूढ गठबन्धनले झन जालझेल गरेर फसाउँदै। सीके राउतले दायर गरे श्रीमतीसँग सम्बन्ध विच्छेदको मुद्दा। ममता काखले प्रकरणमा प्रहरीले फेला पार्यो थप सुराग। देउवाजीले मलाई प्रधानमन्त्री प्रस्ताव गर्नुभएको थियो, रवि लामिछाने। जनमत अध्यक्ष राउत र नाउपा अध्यक्ष श्रेष्ठलाई प्रश्न, उपसभामुख हटाउने प्रस्तावमा तपाईहरूले मतदान गर्नुहुन्छ कि गर्नु हुँदैन? महेश बस्नेत विरुद्धको मुद्दा उच्च अदालतले गर्यो खारेज। 7 महिनापछि रवि लामिछानेले भने शेरबहादुर आफैले भेटेर मलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेका हुन्। र काङ्ग्रेस महामन्त्री थापा सहित इतर समूहका नेता नै उपसभापति गुरुङमाथि छानबिनको पक्षमा नेताहरूले उठाए प्रश्न। प्रचण्ड कड्किए। अभिनेत्री मलाइका अरोडाका बुवा सातौं तलाबाट हाम फालेर ज्यान गुमाए। सहकारी ठगी प्रकरणमा संलग्न भएको आरोपमा भागेर मलेसिया पुगेका भनिएका जीवी राई नेपालमै कुनै नेताको संरक्षणमा रहेको प्रहरीले खुलासा गरेको छ। प्रहरीका अनुसार कुनै नेताको संरक्षणमा काठमाडौँमा नै रहेको जिकिर गरिएको छ। जब जीवी राईलाई खोज्न प्रहरी मलेसियामा पुगेको थियो त्यति बेला मलेसिया भए पनि उनी मलेसियामा अहिले देखिन छाडेको प्रहरीले जानकारी दिएको छ। सहकारी ठगीको आरोप लागेका गीतेन्द्र बाबु राई जीवी उर्फ जीवी राई लामो समयदेखि फरार रहेका छन्। उनलाई प्रहरी प्रशासनले व्यापक रूपमा खोजिरहे तापनि भेटाउन अहिलेसम्म सकेको छैन। राईमाथि मुद्दा लागेसँगै उनले खोलेको विभिन्न कम्पनीहरू अहिले ठप्प अवस्थामा प्राय रहेका छन्। सरकारले ती कम्पनीहरूको कारोबार र खाता रोक्का गरेको छ। तर यही बीचमा राई समूहको नेचर हर्ब्स नामक कम्पनीको लाइसेन्स नवीकरण भएको पाइएको छ। गत असारमै नेचर हर्ब्सले प्रत्यक्ष बिक्री गर्न पाउने गरी लाइसेन्स नवीकरण गरेको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आफूलाई कतैबाट पनि नेचर हर्ब्सको कारोबार रोक्का भएको लिखित जानकारी नआएकाले अनुमति पत्र नवीकरण गरिदिएको जनाएको छ। विभागका एक अधिकारीले कानुनत सबै प्रक्रिया पुर्याएर नवीकरण गरिएको जनाएका छ। कुनै सञ्चालक फरार र कुनै जेलमा रहेको बेला कसरी गर्नुभयो नवीकरण भन्ने प्रश्नमा ती अधिकारीले कारागार सम्बन्धी ऐनलाई देखाए। उनले कुनै सञ्चालक कारागारमा भएको अवस्थामा सम्बन्धित कारागारको अनुमति लिएर सञ्चालकको बैठक बस्न पाउने व्यवस्था गरेको छ। सोही अनुसार उहाँहरू कारागारमै गएर सञ्चालकबाट निर्णय गराएर ल्याएको देखिन्छ। ती अधिकारीले जानकारी दिए। प्रत्यक्ष बिक्री वितरणका लागि खोलिएको कम्पनीहरूको नवीकरण प्रत्येक दुई दुई वर्षमा हुने व्यवस्था रहेको जनाइएको छ। साथै अमेरिका लग्न अनाधिकृत पत्र लेख्ने उपसभामुख इन्दिरा राणा मगरले राजीनामा दिन अस्वीकार गरेकी छन्। सरकार नै नभएका 5 जनालाई अमेरिका लैजान अमेरिकी दूतावासलाई पत्र लेखेकी मगरलाई मार्ग प्रशस्त गर्न सत्तारूढ दलहरू काङ्ग्रेस एमाले आग्रह गरेका थिए। तर राणाले भने अड्डी कसेर बसेकी छन्। राणालाई जोगाउन उनको दल राष्ट्रिय स्वतन्त्र पार्टी मात्र लागेको छैन। प्रतिपक्षी माओवादी केन्द्र एकीकृत समाजवादीले पनि काँध दिएका छन्। अहिले यी दल राणाको बचाउमा जोडतोडका साथ लागेका छन्। माओवादी केन्द्रले उपसभामुख राणालाई 2/3 बहुमतको बलले संवैधानिक निकायलाई खलबलाउन खोजेको आरोप प्रतिनिधि सभा बैठकमा लगाएको छ। माओवादीका सचिव समेत रहेका सांसद देवेन्द्र पौडेलले चेक एन्ड ब्यालेन्सको नीति अनुसार प्रमुख प्रतिपक्षी सहकार्य गर्नु लोकतान्त्रिक मूल्य मान्यता अन्तर्गत भए पनि संसदीय अङ्कगणितको दुरुपयोग गरेको भन्दै आफ्नो दल उपसभामुखको साथमा उभिने प्रतिबद्धता व्यक्त गरेको छ। एकीकृत समाजवादीले त उपसभामुख राणा मगरको पक्षमा उभिने निर्णय नै गरेको छ। केन्द्रीय कार्यालय आलोकनगरमा बसेको स्थायी समिति बैठकले 17 दलहरूको उपसभामुख राणा मगरलाई हटाउन लागेको त्यस विरुद्ध उभिने निर्णय गरेको छ। प्रतिनिधि सभा बैठकमा 17 सांसदहरूले उपसभामुख राणा मगरले राजीनामा दिनुपर्ने बताइरहेका छन्। 17 दलहरूले उपसभामुख राणा मगरको राजीनामा नआए वैधानिक प्रक्रियाबाट महाअभियोग लगाएर हटाउने चेतावनी दिएका छन्। रासपा सभापति रवि लामिछानेले त यसबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै भेटेर उपसभामुखलाई नहटाउन आग्रह गरिसकेका छन् भने सभापति लामिछानेले आफूले प्रधानमन्त्री ओलीलाई भेटेर उपसभामुखको विषयमा भइरहेको चर्चा परिचर्चाको बारेमा वास्तविकता के हो भनेर प्रश्न गरेको बताएका छन्। प्रधानमन्त्रीसँग मैले उपसभामुखको विषयमा असाध्यै धेरै समाचारहरू आयो, विभिन्न प्रक्रियाहरू विभिन्न ठाउँबाट आएको हुनाले त्यसको वास्तविकता के हो सोचिरहनु भएको छ, यसको वास्तविकता जान्न जरुरी थियो, त्यसकारणले म उहाँसँग छलफल गर्न गएँ। मैले भने यो यदि गर्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ, किनभने दुई तिहाई सरकारको प्राथमिकताहरू धेरै छन्। दुई तिहाई भनेको शक्ति हो, तर यो शक्तिलाई कहाँ प्रयोग र सदुपयोग गर्ने भन्ने कुरा तपाईहरूले पक्कै पनि बुझ्नुहुन्छ होला भनेर उहाँलाई मैले सौहार्दपूर्ण रूपमा नै यो गलत हुन्छ, यदि यस्तै गर्ने हो भने जे सोचिरहनु भएको छ त्यो अत्यन्तै गलत हुन्छ र घातक हुन्छ भनेर मैले उहाँलाई बुझाएँ, बताएँ। उहाँले म छलफलमा छु, काङ्ग्रेससँग पनि छलफल गर्छु भन्नुभएको छ। उनले जानकारी दिएका छन्। काङ्ग्रेस र एमाले भने उपसभामुखलाई हटाएर छान्ने मनस्थितिमा रहेका छन्। थप रणनीति बनाउन काङ्ग्रेसले बुधबार बिहान पदाधिकारीको बैठक बोलाएको छ। नेकपा एमालेको पोलिट ब्युरो सदस्य समेत रहेका नेता महेश बस्नेतले आफूमाथि लागेको मुद्दामा अदालतले गरेको निर्णयप्रति आभारी रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै उनले बस्नेतले न्यायालयप्रति आभार व्यक्त गरेको बताएका छन्। उनले आफू विरुद्ध कपोकल्पित घटना घटाएर परिचालित पात्रले मुद्दा दायर गरेकोमा न्यायालयले न्यायिक निर्णय गरेको जनाए। यस्तै उनले आफ्नो राजनीतिक तथा सामाजिक जीवन सकाउने खोज्नेहरू अदालतको निर्णयले पराजित गरिदिएको पनि जिकिर गरेका छन्। विगत 9 महिनादेखि शत्रुहरू दृश्य र अदृश्य ढंगले मेरो विरुद्ध खनिएका थिए। एउटा परिचालित मात्र उचालेर कपोकल्पित घटना बनाएर मेरो विरुद्ध राजनीतिक र सामाजिक जीवन समाप्त पार्ने ढंगले गलत नियतका साथ दर्ता भएको जाहेरी अनुसन्धानको क्रममा भारमुख झुटा कपोकल्पित भएको पुष्टि भए पश्चात सरकारी वकिल र कार्यालय काठमाडौँले तामेली राख्ने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध उच्च अदालत पाटनमा परिचालित पात्रले रिट दर्ता गरेकोमा सुनवाईको क्रममा उक्त रिट खारेज भएको छ। मेरो व्यक्तिगत सामाजिक राजनीतिक जीवन सकाउनका लागि परेको शत्रुहरू पराजित भएका छन्। सम्मानित उच्च अदालत पाटनले ममाथि न्याय दिएको छ। न्यायप्रति हार्दिक आभार प्रकट गर्दै यो बीचमा मलाई सहयोग गर्नुहुने सम्पूर्ण साथीभाइ र शुभचिन्तकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उनले सामाजिक सञ्जाल मार्फत यत्रो जनाएका छन्। अमेरिकामा राष्ट्रपतीय निर्वाचन अघि मंगलबार डेमोक्रेटिक पार्टीको उम्मेद्वार कमला ह्यारिस र रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प बीच अहिले प्रेसिडेन्सियल डिबेट राष्ट्रपति पदको बहस भएको थियो। करिब 90 मिनेटसम्म चलेको एबीसी न्युज प्रेसिडेन्टियल डिबेटमा कमला र ट्रम्पले एकअर्काको नीतिको कडा आलोचना गरेका थिए। यससँगै यसै वर्ष अमेरिकी राष्ट्रपति जो बाइडेन र पूर्व राष्ट्रपति ट्रम्प बीच पनि राष्ट्रपति पदको बहस भएको थियो। बहसमा बाइडेन कमजोर देखिएपछि डेमोक्रेटिक पार्टीहरूले राष्ट्रपतिको उम्मेद्वार ह्यारिसलाई अगाडि बढाएका थिए। बाइडेनले राष्ट्रपतिको उम्मेद्वारबाट आफ्नो नाम फिर्ता लिएर ह्यारिसलाई सहज बनाइदिएका थिए। स्थानीय समयअनुसार मंगलबार राति भएको बहसमा दुई उम्मेद्वार ह्यारिस र ट्रम्प बीच रुस युक्रेन युद्ध, इजरायल हमास युद्ध, सीमा समस्या, अध्यागमन, अर्थतन्त्र, क्यापिटल दिङहङ्गा र गर्भपतन जस्ता विषयमा चर्को बहस भएको थियो। बहसमा चीन, रुस, इजरायल र इरान बारेमा दोहोरिएका थिए। बहसको अन्त्यमा कमलाले भनिन्, अमेरिकाको भविष्यलाई लिएर ट्रम्प र मेरो विचार पूर्ण रूपमा फरक छ। मेरो ध्यान भविष्यमा छ। ट्रम्प विगतमै अड्किएका छन्। यदि आगामी अमेरिकी राष्ट्रपति निर्वाचनमा ह्यारिसले जिते तेस्रो विश्वयुद्ध सम्भव हुने दावी ट्रम्पको थियो। कमला ह्यारिसको नीतिमा कुनै अर्थ नै छैन, किनभने उनले विगत 4 वर्षमा केही हासिल गर्न सकेकी छैनन्। हाम्रो देश विनाशको बाटोमा छ। सारा विश्व हामीमाथि हाँसेको छ। यदि ह्यारिसले नोभेम्बरको चुनाव जितिन् भने तेस्रो विश्वयुद्ध सम्भव छ, ट्रम्पले भने। यसको बहसको क्रममा ह्यारिस र ट्रम्पले एक अर्कामाथि व्यक्तिगत आक्षेप पनि लगाएका थिए। ह्यारिसले ट्रम्पमाथि चलिरहेको मुद्दा 2020 को चुनावमा हार स्वीकार गर्न अस्वीकार गरेको ट्रम्पमाथि विभिन्न आरोप लगाएका थिएन। बहसको क्रममा मोडरेटरहरू, मध्यस्थकर्ताहरूले ट्रम्पलाई ह्यारिसको जातीय पहिचान विवादास्पद टिप्पणीको बारेमा प्रश्न गरेका थिए, तर ट्रम्पले प्रश्नलाई बेवास्ता गरे। उनीहरू के हुन् मलाई मतलब छैन, ट्रम्पले भने। ट्रम्पले चित्तबुद्धो जवाफ नदिएपछि ह्यारिसले भने, यो दुखद घटना हो। यस्तो व्यक्ति राष्ट्रपति बन्न खोज्दैछ जसले सधैँ अमेरिकालाई जातीय आधारमा विभाजित गर्न खोजेको छ। ह्यारिसले 90 मिनेटको बहसमा ट्रम्पलाई बारम्बार हैरान पारेकी थिइन्। ह्यारिसले ट्रम्पको र्यालीमा हुने भिडको संख्या र क्यापिटल हिलमा भएको आक्रमणलाई लिएर ख्याकख्याक्ती पारेकी थिइन्। बहसको क्रममा ह्यारिसले ती अधिकारीहरूको नाम लिइन् कि जो पहिला ट्रम्पसँग थिए, अहिले उनको कडा आलोचना गर्छन्। ट्रम्पले ती अधिकारीको बचाउ गर्न ह्यारिसले आग्रह गरेकी थिइन्। मतदातासँग प्रत्यक्ष जोडिने मुद्दामा स्पष्ट धारणा राखेको आधारमा हार वा जित मापन गर्ने हो भने मंगलबारको बहसमा ह्यारिस सफल भएको देखिन्छ। ह्यारिस मुद्दाले आफ्नो पक्षमा हुने गरी मोड्नमा सफल भइन्। बहस अगाडि बढ्दै जाँदा ह्यारिसले ट्रम्पलाई धेरै पटक रक्षात्मक अवस्थामा पुर्याइन्। ह्यारिसले धेरै तरिका व्यङ्ग्य गरिन्, जसको जवाब दिन ट्रम्प बाध्य भए। ह्यारिसले ट्रम्पलाई कमजोर भनेकी छन्। विदेशी नेताहरू ट्रम्पमाथि हाँस्न थालेको पनि उनले बताइन्। ट्रम्पको र्यालीमा सहभागीहरू थकानका कारण छिट्टै हिँड्ने गरेको भनाई ह्यारिसको थियो। धेरै सोचेका थिए कि ह्यारिस महँगी अप्रवासन र अफगानिस्तानबाट अमेरिकी सेना फिर्ताउने जस्ता मुद्दाहरूमा कमजोर हुनेछिन्। धेरैजसो मुद्दामा ट्रम्पले आफ्नो प्रहारलाई प्रभावकारी रूपमा प्रस्तुत गर्नेछन्, तर त्यस्तो नभएको जनाइएको। साथै आमरण अनसनमा बस्नुभएका कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले अनसन तोड्नु भएको छ। नेपाली कांग्रेस कोशी प्रदेश सभापति तथा संसदीय दलका नेता उद्धव थापा, विराटनगर महानगरपालिका मेयर नागेश कोइराला लगायतका नेताहरूको पहलमा पूर्व मुख्यमन्त्री कार्कीले आमरण अनसन तोड्नु भएको छ। मुख्यमन्त्री हिक्मत कार्कीको पूर्व मुख्यमन्त्री कार्कीको मागको विषयमा थापा र कोइरालासँग छलफल गर्नुभएको थियो। दिनभर भएको छलफलमा पूर्व मुख्यमन्त्री कार्कीले राख्नुभएको मागहरू बजेटले सम्बोधन गरेको मुख्यमन्त्री कार्कीले आश्वस्त पार्नु भएको थियो। पूर्व मुख्यमन्त्रीका मागहरू सम्बोधन हुने सम्बोधन नभए कांग्रेस सत्ता साझेदार भएकाले सम्बोधन गर्ने आश्वासन थापाले दिनुभएको थियो। यस्तै प्रदेश सरकारहरू मन्त्रीहरू राम राणा र लीला बल्लभ अधिकारीले समेत माग सम्बोधन भएको र नभएको भए सम्बोधन गरेर जाने बताएपछि कार्कीले अनसन तोड्नु भएको हो। त्यस्तै हाल देशभर मनसुनी वायुको प्रभाव रहेको जनाउँदै जल तथा मौसम विज्ञान विभागले मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा दक्षिणतिर अवस्थित रहेको बताएको छ। हाल देशको पहाडी भूभाग लगायत कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बदली रही बाँकी क्षेत्रमा आंशिक बदली रहेको छ। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइराखेको छ। विभागका अनुसार आज राति सुदूरपश्चिम प्रदेशमा साधारणतयादेखि पूर्णतया बदली र बाँकी प्रदेशहरूमा आंशिकदेखि साधारणतया बदली रहनेछ। सुदूरपश्चिम प्रदेशको धेरै तथा बाँकी प्रदेशको केही स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको केही स्थानमा हुरी बताससहित भारी वर्षाको सम्भावना छ। लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा धेरै भारी वर्षा र अति भारी वर्षाको सम्भावना छ। यसैबीच विभागले बुधबार अपराह्न विशेष मौसम बुलेटिन निकालेर आज साँझदेखि शनिबार बिहानसम्म गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको साधारणतयादेखि पूर्णतया बदली र बाँकी प्रदेशमा आंशिकदेखि साधारणतया बदलिरहने जानकारी दिएको छ। अमेरिकाको भर्जिनिया स्थित मनसास पार्कमा बेपत्ता परेकी नेपाली महिला ममता काफ्लेको अनुसन्धानमा सहयोगी बन्ने सूचना प्राप्त भएको प्रहरीले जानकारी दिएको छ। मनसास पार्क प्रहरीले मंगलबार सूचना जारी गर्दै काफ्लेबारे महत्त्वपूर्ण सूचना र लिडहरू फेला परिरहेको उल्लेख गरेको छ। जारी प्रहरीले गरेको विज्ञप्तिमा केही अघि एक जना व्यक्ति यस्तो जानकारी लिएर आए जुन यो अनुसन्धान एकदमै सहयोगी थियो भनिरहेको छ। प्रहरीले थुनामा रहेका काफ्लेका श्रीमान नरेश भट्टसँग 28 जुलाईदेखि 5 अगस्तसम्म सम्पर्क गर्नेहरूसँग पनि प्रहरीले सहयोग मागेको छ। यदि नरेश भट्ट सम्पर्क भएको थियो भने मनसास पार्क प्रहरीलाई सम्पर्क गरिदिनु होला विज्ञप्तिमा भनिएको छ। हामी यस्ता व्यक्तिहरूको खोजीमा छौँ जोसँग अहिलेसम्म डिभेक्टिभिट सम्पर्क भएको छैन, अन्तर्वार्ता गरिएको छैन। प्रहरीले यो बीचमा पाएको सूचनाका आधारमा ठाउँ ठाउँमा सर्च अपरेसन चलाइराखेको छ। मनसास पार्क प्रहरीले यसअघि जारी गरेको विज्ञप्तिमा सर्च एन्ड रेस्क्यु टिमले Blooms Crossing community, Manassas Christian school camp, Carondelet Booms park लगायतको क्षेत्रमा खोजी गरिरहेको बताएको छ। अनुसन्धानसँग सम्बन्धित प्रमाण फेला पर्न सक्ने शङ्कामा ती क्षेत्रमा खोजी जारी राखेको प्रहरीले भनाइराखेको छ। अनुसन्धानमा संलग्नहरूले ती क्षेत्रमा काफ्लेले खोजी चासोको साथ भएको निष्कर्षसहित टोली परिचालन भएको छ। तर प्रहरीले त्यहाँबाट सङ्कलन गरेका विषयहरू अनुसन्धानका लागि सहयोगी भए वा भएनन् भन्ने बारे केही बताएको छैन। ममता 15 साउनबाट सम्पर्क विहीन भएकी थिइन् भने घरमा भारी मात्रामा रगत बगेको सहित तथ्यहरू फेला परेपछि मनसास पार्क प्रहरीले 7 भदौमा नरेशलाई पक्राउ गरेको थियो। नरेशलाई पक्राउ गरेर लैजाँदा मनसास प्रहरीका अधिकारीले घरबाट कार्पेट पनि लगेका थिए। अदालतमा भएको सुनवाईको क्रममा आयोजकतर्फका वकिलहरूले बहस गरेको अनुसार ममता जीवित नभएको प्रहरीको निष्कर्ष छ। कोठाभित्र झगडापछि रगताम्य भएको शरीरलाई बाथरुमसम्म घिसारेर लगेको हुन सक्ने अधिकृतहरूको आशंका रहेको छ। अहिले सार्वजनिक भएको कोठा र बाथरुमको तस्बिरहरूले पनि त्यो शङ्कालाई बल पुर्याएको जिकिर गरिएको।